यस पछाडि नेपाल कम्युनिस्ट पार्टीका जिल्ला सेक्रेटरी सबिन पोख्रेललाई आफ्नो मन्तव्य राखिदिन म हार्दिक अनुरोध गर्छु।
धन्यवाद सञ्चालक मित्र। यो कार्यक्रमका आदरणीय सभापति महोदय, कार्यक्रममा सहभागी आदरणीय कम्युनिस्ट आन्दोलनका अग्रज व्यक्तित्वहरू, कार्यक्रममा सहभागी सबै आदरणीय महानुभावहरूमा म हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी दाङको तर्फबाट हार्दिक अभिवादन गर्न चाहन्छु। हाम्रो पार्टीले हिजो मात्रै काठमाडौँको खुल्ला मञ्चमा 100औं अक्टोबर क्रान्ति दिवस भव्य रूपमा मनाएको छ र हामीले एउटा आशासहित, एउटा विश्वाससहित, एउटा दृढतासहित नेपालमा नेपाली सन्दर्भको अक्टोबर क्रान्ति सम्पन्न गर्ने ऐतिहासिक उद्घोष पनि गरेका छौँ। त्यसकारण यो खुसीको दिनमा, यो गौरवको दिनमा नेपालका क्रान्तिकारीहरूको अगाडि, नेपालका वामपन्थीहरूको अगाडि हाम्रो पार्टीको तर्फबाट हाम्रो पार्टीले प्रतिबद्धता जाहेर गरेको छ कि नेपालमा नेपालको सन्दर्भको अक्टोबर क्रान्ति गर्नको लागि हाम्रो पार्टी तयार छ। म यो कुरा यहाँ उपस्थित आदरणीय महानुभावहरूलाई जानकारी गराउन चाहन्छु। निश्चित रूपमा यो कोही निराश बन्नुपर्ने, निश्चित रूपमा यो कोही आक्रोशित हुनुपर्ने, निश्चित रूपमा यो कोही दुखी हुनुपर्ने दिन होइन। यो एउटा गौरवको दिन हो। वास्तवमा महान नेता लेनिनको नेतृत्वमा 1917 अक्टोबर 25 तारिकमा लेनिनको आह्वानमा रसियाका मजदुरहरूले, किसानहरूले र त्यहाँका चाहिँ सैनिकहरूले पुँजीपतिहरूको सत्ता कब्जा गरेको दिन हो। त्यसकारण यो दिनको सन्दर्भबाट हामीले एकपटक नेपालको सन्दर्भ जोड्नै पर्छ जस्तो मलाई लागेको छ। आदरणीय व्यक्तित्वहरूले यहाँ टिप्पणी पनि गर्नुभएको छ, एउटा कार्यपत्र प्रस्तुत पनि गर्नुभएको छ। म त्यसको लागि आदरणीय व्यक्तित्वहरू सबैलाई विशेष धन्यवाद दिन चाहन्छु। यद्यपि समयको पाबन्दी छ, तैपनि किनकि अहिले नेपालको कम्युनिस्ट आन्दोलन खास गरी तीनवटा ध्रुवबाट अगाडि बढिरहेको हामीलाई आभास भएको छ। एउटा ध्रुव जो शान्तिपूर्ण तरिकाले खास गरी चाहिँ संसदीय अभ्यास मार्फत नेपालमा चाहिँ समाजवाद अभ्यास गर्ने भनेर कुरा गरिरहेको छ, जसको नेतृत्व नेकपा एमाले गरेको छ। अर्को ध्रुव चुनाव उपयोग गर्ने तर क्रान्ति गर्ने भनेर चाहिँ भनिरहेको छ, जो हाम्रो चाहिँ कमरेड मोहन विक्रम र मोहन वैद्य त्यो ध्रुवमा सहभागी हुनुहुन्छ जस्तो लाग्छ। र अर्को ध्रुव हामीले भनेका छौँ यो दुईटै तरिका बेठिक छ र यो संसदीय ध्रुव र यो क्रान्तिकारी ध्रुव र यी दुईटै ध्रुवको बीचबाट हामीले के भनेका छौँ भन्दा आज नेपालमा नेपालको अन्तर्विरोध के हो, नेपालमा चाहिँ वैज्ञानिक समाजवादी क्रान्ति कसरी सम्पन्न हुन सक्छ भन्ने हामीले स्पष्ट दृष्टिकोण अगाडि सारेका छौँ। र हामीले के भनेका छौँ भने वास्तवमा नेपालको आधारभूत अन्तर्विरोध के हो। यहाँ बुद्धिजीवी मित्रहरूले तर्क गर्नुभयो, मैले हाम्रो कमरेड सर्जन गौतमको कुरालाई यही खारेज पनि गरिदिएँ, किनकि उहाँले भन्नुभयो विप्लवको पार्टीले फलानु त्यो नभनेको भए धेरै राम्रो हुन्थ्यो। किनकि लेनिनले एउटा सन्दर्भमा भन्नुभएको थियो वास्तवमा बुद्धिजीवीहरूसँग ब्रेन हुन्छ, बल हुँदैन। सायद मलाई त्यस्तै अनुभूति भयो। मैले यहाँ सन्दर्भ जोड्न खोजेको कुरा के भने हामीले के भनेका छौँ भन्दा वास्तवमा नेपालको सन्दर्भमा अक्टोबर क्रान्ति जरुरी छ कि छैन भन्दा जरुरी छ भन्ने कुरामा सबै सहमत छौँ। यदि सहमत छौँ भने नेपालको सन्दर्भमा अक्टोबर क्रान्ति कसरी कम्प्लिट गर्न सक्छौँ? हामीले भनेका छौँ संसदीय दलदलमा फसेर नेपालमा अक्टोबर क्रान्ति कम्प्लिट हुन सक्दैन। त्यसको लागि अक्टोबर क्रान्तिको मूल मर्म, मूल स्पिरिट भनेको के हो जस्तो लाग्छ भन्दा सर्वहारा अधिनायकत्वको कुरा जोडियो, बल प्रयोगको कुरा जोडियो। बल प्रयोगको कुरालाई तिलाञ्जली दिएर अक्टोबर क्रान्तिको कुरा गर्नु वास्तवमा चाहिँ संसदीय दलदलमा फस्नु र पुँजीवादको चाहिँ पिछलको हुनु मात्रै हो, हामीलाई यो लागेको छ। त्यसकारणले अक्टोबर क्रान्तिको कुरा पनि गर्ने र हामीले संसदीय दलदलको पिछलोकी भएर पुँजीवादको चाहिँ गुलाम बन्ने कुराबाट चाहिँ अक्टोबर क्रान्ति सम्पन्न हुन सक्दैन। त्यसकारणले हाम्रो पार्टी स्पष्ट ढङ्गले के भनेको छ भन्दा नेपालको आधारभूत अन्तर्विरोध दलाल पुँजीवाद छ। दलाल पुँजीवादको विरुद्धमा चाहिँ नेपालमा चाहिँ वैज्ञानिक समाजवाद स्थापना हुनुपर्छ। यहाँ सन्दर्भ जोड्नै पर्छ कि आज चाहिँ वैज्ञानिक समाजवाद किन असफल भयो, यो एउटा ठुलो बहसको विषय छ क्रान्तिकारीहरूको अगाडि। यो वैज्ञानिक समाजवाद असफल हुनुको पछाडिको कारणहरू के छन्, यो निकै महत्त्वपूर्ण विषय जस्तो लाग्छ मलाई। किनकि वैज्ञानिक समाजवाद असफल भइसकेपछि साम्राज्यवादहरूले समाजवादी शिविरमा ठुलो भयानक हमला गरे। त्यो हमलालाई इन्काउन्टर गर्नको लागि समाजवादीहरूलाई हम्मे हम्मे परिरहेको स्थिति छ अहिले पनि। त्यसकारणले हामीले के भनेका छौँ भने समाजवादी आन्दोलन प्रतिक्रान्तिमा पतन हुनको कारण के हो?
समाजवादी आन्दोलन प्रतिक्रान्तिमा चाहिँ पुग्नुको कारण के हो हामीले समीक्षा गरेका छौँ र हामीले स्टालिनको पनि उच्च मूल्याङ्कन गरेका छौँ। वास्तवमा चाहिँ हिटलरलाई पराजित गर्ने स्टालिन महान नै थिए, उहाँको चाहिँ यहाँ चाहिँ धेरै टिप्पणी गर्नुपर्ने सान्दर्भिक छैन। तर हामीले के भनेका छौँ भने वास्तवमा चाहिँ समाजवादको विघटन हुनुको पछाडिको कारण अरू थुप्रै प्राविधिक कारण हुन सक्छन्, त्यसमध्येको एउटा कारण दार्शनिक ढङ्गले पनि विषयवस्तुको विकास गर्नुपर्छ कि भन्ने हामीलाई लागेको छ। र यो विषयमा आम आदरणीय चाहिँ वाम विश्लेषकहरू र आम बुद्धिजीवीहरू र आम चाहिँ वामपन्थी दलका नेताहरूसम्म चाहिँ पेश गर्न चाहन्छु हाम्रो पार्टीको धारणा। हामीले के भनेका छौँ भने वास्तवमा चाहिँ मार्क्सले के भन्नुभयो भन्दा दर्शनको मुख्य उद्देश्य संसारलाई चाहिँ बुझ्नु मात्र होइन बदल्नु हो भनेर मार्क्सले भन्नुभयो। तर हामीले अहिलेको सन्दर्भ हामीले के अलिकति बहस गर्न चाहिँ खोजेका छौँ भने यो हाम्रो अन्तिम र आधिकारिक कुरा त होइन। हामीले के भनेका छौँ भने वास्तवमा चाहिँ अब दर्शनमा हामीले के गर्नुपर्छ भन्दा बदलिएको चिजलाई रक्षा र विकास गर्नुपर्छ। बदलिएको चिजलाई हामीले रक्षा गरेनौँ भने वास्तवमा चाहिँ समाजवादी सत्ता हामीले प्राप्त गर्यौँ, सर्वहारा वर्गले प्राप्त गर्यौँ, तर त्यो समाजवादी सत्ता गुम्यो, हामीले रक्षा गर्न सकेनौँ। हामीले अलिकति चाहिँ विकास गर्न सकेनौँ भने त्यसलाई चाहिँ हामीले संरक्षण नै गर्न सक्दैनौँ। त्यस कारणले चाहिँ बदलिएको चिजको चाहिँ रक्षा र विकास दुइटै गर्नुपर्छ भनेर दार्शनिक ढङ्गले अलिकति बहस गर्नुपर्छ कि भनेर हाम्रो पार्टीले फ्लोर ओपन गरेको छ। यसमा चाहिँ हामी सहभागी हुनुपर्छ भन्ने हाम्रो अपिल छ। र अर्को कुरा हामीले के भनेका छौँ भन्दाखेरि वास्तवमा चाहिँ कम्युनिस्टहरूको चाहिँ नेतृत्व प्रणालीमा जुन प्रकारको समस्या आएको छ यसलाई चाहिँ समीक्षा गर्नुपर्छ हामीले भनेका छौँ। र यसको लागि हामीले के भनेका छौँ भने आवधिक नेतृत्व प्रणालीको विकास गर्नुपर्छ भनेर हामीले भनेका छौँ। त्यसो भनिरहँदा नेपालको सन्दर्भमा नेकपा एमाले अवलम्बन गरेको जस्तो चाहिँ आवधिक नेतृत्व प्रणाली होइन, जस्तो केपी ओली कमरेड, त्यसपछि माधव कमरेड र झलनाथ कमरेडको रोटेसनमा होइन। आवधिक नेतृत्व प्रणाली भनेको वास्तवमा चाहिँ निश्चित समयसम्मको लागि नेता बन्ने र त्यस पछाडि फेरि चाहिँ नयाँ पिँढीलाई हस्तान्तरण गर्नुपर्छ भन्ने छ हाम्रो कुरा। र यसो भनिरहँदा हाम्रो यसमा तर्क कुरा के छ भने आदरणीय गुरुले भन्नुभयो अघि नबिग्रिनु होला भनेर अनुरोध गर्नुभयो, त्यो वास्तवमा धेरै मर्मस्पर्शी छ। मैले यहाँ सन्दर्भ अलिकति जोड्न खोजेको कुरा चाहिँ के छ भन्नुहुन्छ भने अहिले वास्तवमा कम्युनिस्टका नेताहरू चाहिँ तपाईँको अस्थायी र निरपेक्ष तरिकाले बन्ने कुरा हो, तर नेपालको सन्दर्भ यस्तो भइदियो कि कम्युनिस्टका नेता बनिसकेपछि त्यो स्थायी प्रकारले नेता बन्ने प्रचलन नेपालमा हाबी भयो, यो विडम्बना भन्नुपर्छ। त्यस कारणले कम्युनिस्ट बन्ने कुरा के हुनुपर्छ भने नेता बन्ने कुरा सापेक्ष हुनुपर्छ र कम्युनिस्ट बन्ने कुरा निरपेक्ष हुनुपर्छ र त्यो स्थायी हुनुपर्छ भन्ने हामीलाई लागेको छ। कम्युनिस्ट पार्टीको नेता बन्दा उसले कम्युनिस्टका चाहिँ चर्चा पनि कुरा गर्छ र अवसर पाए पनि ऊ अवसरवादी पनि भइहाल्छ, गैर क्रान्तिकारी पनि हुन्छ। जब कम्युनिस्ट पार्टीको चाहिँ नेतृत्वबाट चाहिँ ऊ बाहिर जान्छ त्यस पछाडि उसले चाहिँ सम्पूर्ण सत्ता गुमेको जस्तो अनुभूति गर्छ। नेपालको सन्दर्भमा यो करेक्सन गर्नुपर्छ जस्तो हामीलाई लागेको छ। र त्यस पछाडि हामीले समाजवादी सत्ता असफल हुनुको अर्को कारण चाहिँ वास्तवमा चाहिँ कम्युनिस्टहरूले धेरै कुरा गरे तर अर्थतन्त्रमा आर्थिक प्रणालीमा चाहिँ उनीहरूले विकास गर्न सकेनन् भन्ने हामीलाई लागेको छ। र त्यसो हुँदाखेरि के विकास गर्न सकिएन त कम्युनिस्टहरूको तर्फबाट, यो बहस गर्नुपर्छ जस्तो हामीलाई लागेको छ। त्यसरी हेर्दा हामीले चाहिँ के भनेका छौँ भन्नुहुन्छ भने अब समाजवादी आर्थिक प्रणालीको बारेमा अब धेरै कुराहरू आएका छन् होइन, तर यसमा चाहिँ यो समाजवादी आर्थिक प्रणाली अर्थतन्त्रलाई लागू गर्ने सन्दर्भमा कस्तो प्रकारको अर्थतन्त्र ठिक हुन सक्छ, कस्तो प्रकारको आर्थिक व्यवस्था चाहिँ ठिक हुन सक्छ, यसलाई ठिक ढङ्गले लागू गर्दा क्रान्तिकारीले चाहिँ स्थापित गरेको चाहिँ समाजवादी सत्ता चाहिँ टिक्न सक्छ होइन, यसलाई चाहिँ ठिक ढङ्गले लागू नगर्न सक्दा त्यसमै टेकेर चाहिँ प्रतिक्रान्ति हुन सक्छ, हुन्छ। त्यसैले हामीले चाहिँ स्पष्ट ढङ्गले चाहिँ के भनेका छौँ भने नेपालको सन्दर्भमा चाहिँ आर्थिक प्रणाली पनि नयाँ ढङ्गले चाहिँ सोच्नुपर्छ हामीले भनेका छौँ। त्यसरी भन्दा हामीले के भनेका छौँ भने अब चाहिँ नेताहरूले चाहिँ निजी सम्पत्तिलाई चाहिँ तिलाञ्जली दिनुपर्छ, छोडिदिनुपर्छ। यदि कम्युनिस्ट पार्टीको चाहिँ नेता हुने हो भने निजी सम्पत्तिको लोभ गर्नु हुँदैन, हामीले त्यो भनेका छौँ स्पष्ट ढङ्गले। त्यस पछाडि चाहिँ जनतालाई चाहिँ समृद्ध बनाउनुपर्छ, जनतालाई धनी बनाउनुपर्छ भनेका छौँ। अनि त्यसपछि कार्यकर्तालाई हामीले के भनेका छौँ भने उसले चाहिँ श्रमसँग जोडिनुपर्छ, आवश्यकता अनुसारको उसले चाहिँ दाम पाउनुपर्छ र उसले चाहिँ श्रम गर्नुपर्छ चाहिँ भनेका छौँ। र यो हामीले किन भन्यो भन्नुहुन्छ भने कम्युनिस्ट पार्टीका नेताहरू चाहिँ सत्तामा जाने, सत्तामा गइसकेपछि उनीहरूले चाहिँ के गर्ने भन्दा जनताको पक्षमा चाहिँ काम चाहिँ गर्ने प्रयत्न त गर्ने, तर सत्तामा गइसकेपछि आफ्नो चाहिँ भोग विलासतिर चाहिँ फर्किने जो खतरा छ, यसलाई चाहिँ हामीले निजी जीवनको, खास गरी निजी जीवन भन्दाखेरि निजी सम्पत्तिको चाहिँ अन्त्य भनेर चाहिँ हामीले चाहिँ आर्थिक प्रणालीमै क्लियर गर्यो भने वास्तवमा चाहिँ प्रतिक्रान्तिको खतरा धेरै हदसम्म चाहिँ घट्छ कि भन्ने हाम्रो चाहिँ अनुमान रहेको छ। यसमा चाहिँ एउटा बहसको विषय रहेको जस्तो मलाई लागेको छ। म अब धेरै लामो कुरा नगरौँ, समय पनि सकिएको छ। त्यसकारण यो गौरवको दिनमा, यो ऐतिहासिक दिनमा एकपटक फेरि नेपालमा अक्टोबर क्रान्ति सम्पन्न गर्ने हाम्रो पार्टीले अभिलाषा राखेको छ। यसमा यहाँहरू सबैको आदरणीय अग्रज व्यक्तित्वहरूको हामीलाई सहयोग चाहिएको छ। यही अपिलमा हाम्रो पार्टीको तर्फबाट गर्न चाहन्छु र यो कार्यक्रमका आयोजकप्रति विशेष धन्यवाद दिन चाहन्छु। लाल सलाम।
हस्, धन्यवाद कमरेड सबिनलाई, समयमै सिद्धाउनु भएको पनि अझ धेरै धन्यवाद।